डिभी लोटरीको नतिजा एकदमै नजिकै रहेको छ। मे 6मा डिभी लोटरीको नतिजा आउँदैछ। आजको भिडियोमा चाहिँ हामीले डिभी लोटरी सम्बन्धी एकदमै महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ। यदि तपाईहरुले पनि डिभी लोटरी 2025 को लागि आवेदन दिनुभएको छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक पनि दिनुहोला र भिडियोलाई सेयर पनि गरिदिनुहोला। आजको भिडियो अन्तर्गत रहेर हामी डिभी परेपछि के गर्ने, इन्टरभ्यू कसरी दिने र अमेरिकासम्म पुग्दा कति खर्च हुन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। आफ्नो इन्फर्मेसन डकुमेन्टमा जे छ त्यही कुनै पनि गल्ती नगरिकन तपाईहरुले फर्म भर्नुभयो भने जो कोहीलाई पनि डिभी पर्ने चान्स भनेको उत्तिकै हुने गर्दछ। डिभी लोटरी चाहिँ कसैलाई पर्ने भन्ने हुँदैन, अटोमेटिक सिस्टमबाट कम्प्युटरबाट छानिने गर्दछ। कतिपयको मनमा लाग्ने गर्छ कि डिभी लोटरीको फर्म खोल्ने समयमा धेरै ठाउँहरूमा शुल्क लिएर डिभीको फर्म भरिने गरिन्छ। त्यस्तो ठाउँहरूबाट शुल्क तिरेर फर्म भर्यो भने चाहिँ डिभी पर्ने र बिना शुल्क आफैले भर्यो भने चाहिँ डिभी नपर्ने भन्ने पनि भ्रम धेरैमा हुने गर्दछ। तपाईहरुले जति नै खर्च गरेर डिभी भर्ने ठाउँहरूमा गएर फर्म भरे पनि अथवा आफ्नै घरबाट आफैले फर्म भरे पनि डिभी पर्ने चान्स भनेको उति नै हुने गर्दछ। डिभी लोटरीको माध्यमबाट नेपालबाट पनि प्रत्येक वर्ष 3 देखि 4 हजार जना जति अमेरिका लैजाने गर्दछ। यो सिस्टममा धेरै पढेकाहरूलाई डिभी पर्ने र कम पढेकाहरूलाई डिभी नपर्ने भन्ने हुँदैन। तपाईहरुले सुरुमा फर्म भर्दाखेरि कुनै पनि पढाइको डकुमेन्ट भन्ने आवश्यकता पर्दैन। सुरुमा भनेको तपाईहरुले नाम, थर, डेट अफ बर्थ र एउटा फोटो राखेर डिभी लोटरीको लागि आवेदन दिन सक्नुहुनेछ। त्यस्तो अवस्थामा तपाईको कुनै पनि डकुमेन्टको भ्यालु हुँदैन। कम्प्युटरको सिस्टमबाट रिजल्ट आउने गर्दछ। यदि तपाईले डिभी पर्यो भने मात्र तपाईले इन्टरभ्यूमा जाँदा डकुमेन्ट लिएर जानुपर्ने हुन्छ। डिभी परेपछि मात्र डकुमेन्ट चेक हुन्छ, त्यति बेला मात्र तपाईहरुले पढाइको डकुमेन्टहरू लिएर जानुपर्ने हुन्छ। DS-260 form भरेपछि तपाईहरु इन्टरभ्यूमा जानुपर्ने हुन्छ। इन्टरभ्यूमा पनि तपाईहरुलाई भाषा चुज गर्न सक्नुहुनेछ। यदि तपाईहरुलाई इङ्ग्लिस राम्रोसँग आउँदैन भने तपाईहरुले नेपाली भाषा पनि डिभी लोटरीको इन्टरभ्यू दिन सक्नुहुनेछ। इन्टरभ्यू भने एकदमै सामान्य र साधारण क्वेसनहरू सोधिने गर्दछ, जुन तपाईले सजिलैसँग कटाउन सक्नुहुनेछ। तपाईले मेडिकल गरेर रिपोर्टसहित जानुपर्ने हुन्छ। इन्टरभ्यूमा तपाईको खर्च भनेको मेडिकल रिपोर्ट मेडिकलको लागि 30,000 जति नेपाली लाग्छ। मेडिकलको रिपोर्ट र डकुमेन्टहरू लिएर तपाईहरु इन्टरभ्यूमा जान सक्नुहुन्छ। यदि तपाई इन्टरभ्यू पास हुनुभयो भने तपाईहरुले अर्को प्रोसेस भनेको $330 बुझाउनु पर्ने हुन्छ। इन्टरभ्यूको लागि $330 बुझाएपछि तपाईहरुको 330बाट भिजादेखि लिएर अन्य शुल्कहरू काट्ने गर्दछ। तपाईले सबै प्रक्रियाहरू पुरा गर्नुभयो भने तपाईहरुले भिजा पाउनुहुन्छ। तपाईको अर्को प्रोसेस भनेको ग्रिन कार्डको हुने गर्दछ। ग्रिन कार्डको लागि तपाईहरुले $220 बुझाउनु पर्ने हुन्छ। $220बाट तपाईहरुको ग्रिन कार्ड प्रोसेस हुन्छ। $330बाट तपाईहरुको इन्टरभ्यूको लागि डेट मिल्छ र 330बाटै तपाईहरुको भिजाको लागि पनि प्रोसेस हुन्छ। यो सबै प्रक्रियाहरू पुरा भयो भने तपाईहरुले अन्तिममा फ्लाइको लागि टिकट काट्नुपर्ने हुन्छ। यो सबै प्रोसेसको लागि तपाईहरुलाई टोटल भनेको 4 लाख जतिमा तपाईहरु अमेरिका पुग्न सक्नुहुनेछ। यो सबै प्रोसेस गर्दाखेरि तपाईहरुको बढीमा 4 लाख जति खर्च हुन आउँदछ। आजको भिडियो थियो डिभी लोटरी सम्बन्धी एकदमै महत्त्वपूर्ण जानकारी। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गरिदिनुहोला। धन्यवाद।